म यहाँ बसेको त के अरे 26 सालदेखि मात्रै हो, तर म आउनु चाहिँ 24 सालमा पनि यहाँ आएको थिएँ, तर आरा काट्नु आएको थिएँ है। आरा काट्नु आएको थिएँ, जङ्गल थियो, ठुल्ठुलो रुखहरू थियो, त्यहाँ आरा काट्नु आएको थिएँ 24मा।
यता जङ्गल थियो। हजुर,
अनि के अरे मधुबनमा बसेको थिएँ, त्यहाँदेखि आरा काट्नु आएको, लट्ठा खुलेको छ भनेर चाहिँ आएको। अनि यहाँ आरा काटेर गएपछि अनि 2 वर्ष पछाडि 26 सालदेखि चाहिँ झोडा फाँड्नै आएको म। झोडा फाँड्न आउँदाखेरिमा झोडा यहाँनिर बस्ती पञ्चायत 64 बिघा भन्छ यसलाई, पञ्चायत 64 बिघा।
यो ठाउँको नाम चाहिँ के भन्छ अरे काका? यहाँ तपाईँको मेन समस्या के हो?
मेन समस्या भनेको किनभने त्यो बेलादेखिको जग्गा अहिलेसम्म धनी पूर्जा दिएको छैन, लफडा लगाइराखेको छ कि त्यो
किन नदिएको त? किन नदिएको रहेछ? के
जमिनदारले यहाँनिर मेरो 64 बिघा भनेर चाहिँ दावा गरेर चाहिँ उसले बेचेको छ।
ए ठाउँ नामै त्यही भएर 64 बिघा भयो।
त्यो 64 बिघा त्यसरी बेचेपछि त्यसले के अरे तिनीहरूसित धनी पूर्जा छ, अनि उसको किन्नेहरूले त 264 बिघाभित्र किनेको हो नि त, तर उसले चाहिँ यहाँको देखाइदियो, यहाँको नक्सा बनाइदियो। अनि यहाँकोले उनीहरूले दावा गरिरहन्छन्, अनि यताकोले छोड्दैन, झोडा फाँडेर बसेकोले छोड्दैन। अनि त्यसले गर्दाखेरिमा त्यो
भनेपछि उसले उसको त्यो जमिनदार जुन भन्नुभयो उसको नाम चाहिँ के हो?
दयाराम
दयाराम नेउपाने।
नेउपानेले दुर्गानन्द श्रेष्ठको ऊ चाहिँ 264 बिघा उसको बिर्ता किनेको उसले जब बर्माबाट आयो नि के अरे सेकेन्ड वारको टाइममा
उसले बेच्नुपर्ने बेचिसक्यो,
उसले के अरे बेचिसक्यो उसको जग्गा चाहिँ।
उसको बेचिसक्यो र पनि यता फेरि उसको दाबी अर्को
उसको दाबी यतातिर परेको हुनाले त्यसले गर्दाखेरिमा हाम्रो अड्काइराख्नुको कारण चाहिँ मुद्दा गरेर उता के जति भन्छ कागजपत्र ऊ के अरे हाम्रो उसित उहिलेदेखिको हो,
मुद्दा गरेको पनि उहिलेदेखि होला होइन?
नमस्कार माननीयज्यू।
म जन्मेकै थिइनँ होला मुद्दा लाउँदा।
जन्मेकै थिएन नि कहाँको।
नमस्ते।
अनि त्यो त्यसरी भएकोले गर्दाखेरिमा यहाँको मान्छेले धनी पूर्जा नपाउनुको कारण त्यो हो। त्यो फाँडेर झोडा फाँडेर बसेको मान्छेहरू हुन्। किन झोडा 28-29 सालतिर त झोडाको समस्या थियो। यही झोडा काण्डले गर्दा म 8 वर्ष जेल पनि बस्नु पर्यो।
ए अँ
यही झोडा काण्डमा वनपालेले लगेर चाहिँ हाम्रो मान्छे तराएर मारिदियो।
ए
मारेपछि त्यसको विरोधमा हामीले उत्र्यौँ, उत्रेपछि वारन्ट भयो, वारन्ट भएपछि के अरे भाग्नु पर्यो, भागेर गएपछि हामी पनि मारिदियो।
ए वनपालेले मान्छे नै मारिदियो
अनि भरत सिंह याखा भन्ने मारिदियो। अनि त्यो पछाडि त हामी पनि हिर्काइदियौँ, के अरे पञ्चायतको विरोधमा हरिपुर थाना हिर्काइदियौँ। अनि हरिपुर थाना हिर्काएपछि मलाई समाइहाल्यो, लगेर चाहिँ 8 वर्ष जेल, मुद्दै फैसला नगरी 8 वर्षसम्म बसेँ।
उहिले।
अनि 37 सालको आम माफीमा बल्ल छुटेर आएको म। त्यसरी चाहिँ बसेको हुनाले यो ठाउँको समस्या भनेको चाहिँ ठुलो कुरो यो मान्छे यहाँको बासिन्दाहरूले धनी पूर्जा पाउनु पर्यो, त्यो के अरे के गर्नु पर्यो भन्दाखेरिमा कि जग्गा धनी हुँ,
नमस्कार। नमस्कार नमस्कार। बस्नु है, बस्नु हजुर।
किन रेकर्ड हुनु?
ठिक छ।
के अरे जग्गा धनी हुँ भन्ने मान्छेहरूलाई उनीहरूलाई के अरे आफ्नो के गर्नुपर्ने हो त्यो गरेर चाहिँ यहाँको बासिन्दाहरूलाई जो जहाँ जति बसेको छ त्यहाँनिर चाहिँ बसोबासको व्यवस्था मिलाइदियो भने यो सरकारले राम्रो काम गर्थ्यो। तर आयोग यहाँ कति आए बसोबास गर्नेहरू के अरे भूमि आयोगहरू आएकै छ, के अरे नापी गरेकै छ, तर धनी पूर्जा चाहिँ चिल्लोको चिल्लै। अर्को 37 सालमा गणेश बहादुर कार्कीको नाम को अध्यक्षमा यो नापी गरेर सबैको नाममा दर्ता छ, फेरि धनी पूर्जा छैन। फिलबुक छ बेकायदा, बेकायदा फिलबुक मसित पनि छ, कसै कसैको घरमा पनि छ, तर धनी पूर्जा छैन। नाम चाहिँ छ नापी गरेकोमा, नाप नक्सामा, तर धनी पूर्जा छैन। त्यसरी चाहिँ अल्झाएर चाहिँ यहाँनिर जाल झेल गरेर चाहिँ एउटा जमिनदारले गर्दाखेरिमा यहाँनिर यत्रो ठुलो जनताहरूको बिहाल छ, भूमिहीन हुनु परेको छ। के भली बालेनले यहाँ ल्याएर चाहिँ भूमिहीनहरूको के अरे यो बस्तीमा डोजर चलाउन सक्छ त? त्यसको डोजर यहाँनिर आउँछ, आउनु दिन्छ यहाँको जनताले? त्यो काठमाडौँमा के अरे खोला नालामा के अरे धपा जस्तो त यहाँ त धपाउनु सक्दैन। यहाँनिर त खुकुरी लिएर चाहिँ ज्यान अर्पिन्छ।
त्यसले गर्दाखेरिमा यसको समस्याको लागि चाहिँ यहाँले पहल गरिदिनु पर्यो।
ल ठिक छ, के अरे हुन्छ, के अरे यो कति भनेपछि बस्ती बसेको चाहिँ 26 सालदेखि हो यहाँ?
सबैभन्दा ठुलो कुरो 21 सालदेखि स्कुल त 21 सालमा के अरे स्थापना गरेको, यहाँ 21 सालदेखि 20 सालदेखि नै बसेको, तर 21 सालदेखि स्कुल पनि चलाउन थालिसकेको थिए उहाँहरूले।
21। 21 साल भने त
त म चाहिँ 26 सालमा आएँ। 21 सालमा बस्नेहरू मरेर गइसक्यो। म त नाति आएको मान्छे च्याप्टु भइसकेँ, अनि कहाँ गर्ने होइन, म नाति आएको मान्छे अलि च्याप्टु भइसकेँ, छैन त।
अहिलेसम्म पूर्जा आउँदैन।
अनि अब ती सबै सकिसके। अब ती साथीहरूको सन्तान मध्येमा एक दुईजना होला के अलिअलि रेकर्ड राख्नेहरू, वास्तविक रेकर्ड राख्ने मान्छे भनेको यहाँ हाम्रो सञ्जयजी हुनुहुन्छ, अनि सञ्जय भतिजो हुनुहुन्छ, के अरे रेकर्ड भएको सबै रेकर्ड राख्ने मान्छे। अनि मेजर ताराबहादुरकोमा हुनुपर्ने, अब के अरे बुढो मरेपछि के गर्यो, छ कि छैन कि छोराहरूले वास्ता गर्दैनन् भने। हेर्नुहोस्, हामीले चाहिँ यो ठाउँको लागि यही हो ठुलो अनुरोध तपाईँसँग। अनि हामीहरूको समस्या एउटा फेरि यो बाटोको लागि पनि, बाटोको लागि अस्ति नै पनि तपाईँलाई के अरे ऊ राखेको होला, त्यसो गरिदिनु पर्यो।
ठिक छ। यो बाटोको यसपालि मैले भनेको छु, यसपालि सदनमा नि राखेको छु, मन्त्रालय नि राखेको छु होइन।
हजुर। अनि मेन समस्या भनेको त्यही हो है कल्चर।
ठिक छ। यो माथि के भन्छ अरे, यहाँ माथि एउटा ताल रहेछ नि, के भन्छ त्यसलाई चाहिँ?
यो ताल, यो लटर होली ताल हो,
यो लटरहोली ताल हो, नयाँ बनाएको।
भुल्के ताल अलिकति राम्रो भुल्के ताल।
भुल्के ताल पनि भन्छ।
अहिले नयाँ नाम चाहिँ राखेन, खास गरी हामीले लटरहोली, पहिला लटरहोली हुनाले लटर त्यहाँ रुख हुनाले लटरहोली ताल सुरुमा
लटर होली हो, ठुलो लटरको रुख थियो, त्यसैले लटर होली भन्छ।
ए लटरको रुख।
पहिलेदेखि नै त्यो खोला त्यहीँ नै ताल बनाएको हुनाले।
त्यो पछि खन्दाखेरिमा भुल्के ताल भनेर चाहिँ भनिदिएका छन्।
ठिक छ, मैले तपाईँले थुप्रै कुरा आज मलाई भन्नुभयो। पुरानो
यथार्थ कुरो चाहिँ यो ठाउँको बासिन्दाहरूले 26 सालदेखि 21 सालैदेखि भनौँ न, तर त्यो पिँढी सकिसकेका छन्। तर त्यो 26 सालदेखि यता बस्नेहरू चाहिँ हामी जिउँदो पनि छौँ।
सबभन्दा ठुलो माग चाहिँ त्यो चिज मुद्दा चाहिँ अनि कहाँ पुग्यो त मुद्दा? यो के अरे उहिले उहिले लगाएको मुद्दा
सर्वोच्चमा पुऱ्याएको छ भन्छन्। त्यो मुद्दा कहिले छिन्ने हो, कुन पालामा छिन्ने हो, कुन पुस्तामा छिन्ने हो, त्यो छिन्नेहरूको लागि खुकुरी लिएरै गएर काट्नु पर्ने हो कि र छिनाउनु पर्ने हो कि कलमले छिनाउनु पर्ने हो, त्यो चाहिँ हामीलाई थाहा भएन है।
खुकुरीले त छिनाउँदैन मुद्दा, अर्को मुद्दा के लाग्छ बरु।
किनभने छिनाउनु त पर्यो नि त, छिनाउनुको लागि त के अरे उसले छिनाउनु सकेन भने खुकुरीले काटेर पनि छिनाउनु पर्यो नि।
कलमले छिलाउनु पर्छ,
हो, त्यो चाहिँ छिनाउने काम होस्।
कलमले चाहिँ छिनाउनु पर्छ।
हाम्रो सबैको अनुरोध चाहिँ, यो गाउँको बासिन्दाहरूको अनुरोध चाहिँ त्यही छ, ती मुद्दा छिनियोस्, किनारा लागोस्, म यो मेरो हो भन्ने चाहिँ अधिकार पाओस्। यो के अरे टुङ्गो न मुङ्गो त्यतिकै मेरो हो कि होइन कि भन्ने चाहिँ वातावरणमा बसिरहनु नपरोस्, यो मेरै हो भन्ने चाहिँ वातावरण तयारी होस्। यही हो के अरे
यता भनिसकेपछि पछि आएर नापी नक्साहरू पनि तयार भएको रहेछ सबै होइन, पूर्जा मात्रै नभएको।
नापी नक्सा सब तयारी भएको छ। अनि
नापी नक्सा चाहिँ कति साल भयो त्यो तयारी भएको?
पहिला चाहिँ के अरे गणेश बहादुर कार्कीले नापेको चाहिँ 37 सालमा हो, 37 सालमा नापेको हो।
37 साल। फेरि म भन्दा पहिल्यै रहेछ, म जन्मिनुभन्दा पहिल्यै रहेछ।
37 सालमा झोडा विधेयक ऐन लागू गरेर चाहिँ उच्च स्तरीय कोशी मेची उच्च स्तरीय आयोगको अध्यक्ष भएर आएर चाहिँ उसले चाहिँ नापी गरेको। नापी गर्दाखेरि उसले के पनि भनेको थियो भन्दाखेरिमा त्यो पुरानो जग्गा धनी पूर्जा पनि खारिज गरेको,
सन्चै हुनुहुन्छ नि?
खारिज गरेर नापेको हो। तर के अरे त्यो खारिज गरेको कोही भेलु नै भएन, धनी पूर्जा त पाएन नानीहरूले।
फेरि नाप्ने बेला भयो 37 सालको नापीले त है।
अनि 37 सालको नापी बमोजिम त यहाँनिर त 12-15 घर मात्रै थियो, अनि अहिले त 700-500 घर। अब तपाईँकोमा भोट मात्रै 700 गयो भने, यहाँदेखि 700 गयो भने कति घर थियो होला त। अनि।
ल हुन्छ।